जय मसीह तपाईँहरूलाई। यहाँ म हेथ्रो एयरपोर्टमा छु र यहाँ भर्खर नेपालबाट भाइ एड्रिन आउनुभएको छ। म उहाँसँग केही कुरा गर्छु। भाइ जय मसीह, सन्चै हुनुहुन्छ?
जय मसीह। एकदम सन्चै छु, एकदम राम्रो, एकदम आरामदायक।
अनि तपाईँको यात्रा कस्तो भयो नि? भाइ तपाईँलाई फेरि पनि welcome सेकेन्डचोटि युकेमा। र तपाईँ कतिसम्म बस्ने प्लानिङ गर्नुभएको छ?
धन्यवाद, धेरै धन्यवाद।
1 महिना, 2 महिना,
म 3 हप्तासम्म हुन्छु यहाँनिर।
3 हप्तासम्म बस्नुहुन्छ?
अस्तिको पालि आउँदा नभ्याएको ठाउँहरू अब यो पालि।
हजुर। अनि तपाईँ त युकेमा निकै सबै युथहरूले निकै तपाईँलाई welcome गर्नुभएको छ र तपाईँले कसरी प्लानिङ गरेर आउनुभएको छ यो साल यो टाइममा?
म एकदमै प्रार्थनासहित, विशेष गरी यहाँनिर युकेमा पहिलाको पालि आउँदा जवानहरूको सहभागिता र जोस देखेर धेरै उत्साहित भएको थिएँ।
हजुर हजुर।
अनि यो पालि आराधनाको विषयमा अनि प्रभुसँगको सम्बन्धको विषयमा अनि स्तुति किन गाउनुपर्ने विषय, यी विषयहरूमा अनि किन भेला हुनुपर्ने विषयहरूमा युथहरूलाई धेरै उत्साह दिन चाहन्छु।
अनि भाइ तपाईँले यहाँ टाइम टेबल तपाईँले पाउनु भएको छ? तपाईँ कहाँ कहाँ जानुहुन्छ अनि कति बस्नुहुन्छ, कुन ठाउँमा के भन्ने टाइम टेबल पाउनुभएको छ तपाईँले?
हजुर, मैले टाइम टेबल पाएको छु, तर मैले जग्गाको नामहरू चाहिँ दुरुस्त याद गर्न चाहिँ सकेको छुइनँ, फेरि हेर्नुपर्छ।
हजुर। स्पेसल कुनै परमेश्वरको वचन तपाईँले नेपालबाट लिएर आउनुभएको छ कि यहीँ बनाउने प्लानिङ गर्नुभएको छ तपाईँले?
मैले हितोपदेश 4:23 लिएर आएको छु।
हजुर हजुर
सबैभन्दा धेरै आफ्नो हृदयलाई जोगाएर राख, किनकि तिम्रो हृदय नै जीवनको मूल हो।
हजुर भाइ। अनि भाइ यहाँ युकेमा धेरै युथहरूले मात्रै प्रायोरिटी दिइरहेछ ताकि र विशेष स्कोप पनि युथलाई फोकसिङ गरिरहेछ। बाजे बजू, मामा, भाइ बहिनी अनि उहाँ हुनुहुन्छ, उहाँलाई तपाईँ चाहिँ कसरी लिनुभएको छ उहाँहरूलाई चाहिँ?
उहाँहरू त सदैव हामी उहाँहरूकै छत्र छायामा, उहाँहरूकै गवाई, एउटा विश्वासको जीवन हेरेर नै हामी युथहरू उत्साहित हुन्छौँ। अनि अवश्य पनि युथहरूसँग मात्रै होइन, तर समग्र आमा बुवा अनि ज्येष्ठ जति पनि मण्डलीमा मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू सबैजनासँग पनि मिलेर सङ्गति हुने नै छ।
हजुर
सो म उत्साहित छु, लुकिङ फरवर्ड।
हजुर। तपाईँको प्रोग्राममा तपाईँको जुन मिनिस्ट्रीमा यहाँ जुन तपाईँको जुन जति सङ्गति हुन्छ त्यहाँ बाबा आमालाई के भन्नुहुन्छ? आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरू सामेल हुनको लागि?
एकदमै हार्दिक निमन्त्रणा छ है, जति सक्दो समय निकालेर आउनुभयो हुन्छ।
अनि भाइ कहिले फर्किनुहुन्छ तपाईँ यहाँ, कहिले फर्किनुहुन्छ?
म अक्टोबर 30 तारिक फर्किन्छु।
30 तारिक बिहान फर्किनुहुन्छ।
हजुर, मेरो श्रीमती पनि आउने प्रयासमा छ, प्रोसेस भइरहेको छ भिसाको, प्रार्थनामा याद गरिदिनु होला।
हुन्छ भाइ, तपाईँलाई परमेश्वर आशिष दिनुभएको। ए हजुर। ए कहिले आउनुहुन्छ? प्लानिङ केही थाहा छ तपाईँलाई आउने भिसा?
उहाँको भिसा लागेपछि मात्रै आउनुहुन्छ, त्यो कहिले लाग्छ भनेर डेट अहिले थाहा छैन।
ए हुन्छ भाइ, धन्यवाद। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, फेरि किप इन टच गर्दै गरौँला।
जय मसीह।
हुन्छ भाइ, जय मसीह। अनि भाइ सरी, तपाईँले युथमा यहाँ युकेमा भएको हरेक विश्वासीले के भन्नुहुन्छ भन्नु?
हामी तृष्णा लिएर आउँ।
हजुर
सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरो परमेश्वरले चाहनुभएको हाम्रो हृदयको उहाँप्रतिको तृष्णा अनि उहाँप्रतिको प्रेम, त्यो चासो हामी लिएर आयो भनेदेखिलाई अवश्य तृप्त हुन्छ।
हजुर, धन्यवाद भाइ, परमेश्वर आशिष दिनुभएको होस्। हुन्छ हुन्छ।
धन्यवाद।
अनि यहाँ हाम्रो युथहरू पनि हुनुहुन्छ र म उहाँसँग पनि केही कुराहरू गर्ने योजना बनाएको छु। हुन्छ, तपाईँलाई जय मसीह। विशाल भाइ, भाइ जय मसीह।
जय मसीह।
जुन अहिले भाइ एड्रिन आउनुभएको छ नि, उहाँलाई तपाईँले कसरी टाइम टेबल सेट गर्नुभएको छ, तपाईँलाई के भन्नुहुनेछ?
हजुर, करेन्टली चाहिँ डेटहरू फिक्स भएको छ चारवटा एनसिसी युकेको नेपाली चर्चहरूको मा चाहिँ। अनि त्यसमा चारवटा रिजनमा चाहिँ नर्थ, साउथ, क्यान्ट र लन्डन रिजनल।
हजुर
लन्डन रिजनलबाट चाहिँ 12 तारिकदेखि 17 तारिकसम्म रहनुहुन्छ, 19 तारिकदेखि 21 तारिकसम्म चाहिँ साउथमा रहनुहुन्छ।
हजुर
त्यसरी नै अनि क्यान्टमा, अनि त्यसरी नै अनि नर्थमा पनि जानुहुन्छ। अनि उहाँहरूको चाहिँ विशेष चाहिँ ट्रेनिङहरू छ अनि वर्सिपहरू हुनेछ।
हजुर।
अनि त्यो सबै ह्यान्डओभर चाहिँ रिजनलको युथहरूले गर्नुहुनेछ। अनि सबै उहाँलाई चाहिँ उहाँहरूलाई लाने अनि उहाँको बस्ने कुराहरू, उहाँ अनि त्यसपछि ट्रेनिङ गराउने कुराहरू सबै युथहरूले नै अनि त्यो जिम्माहरू लिएको छ। प्रत्येक रिजनलको युथहरूले उहाँलाई जिम्मा लिनुभएको छ। अनि आशा छ सबै रिजनलहरूले नै उहाँहरूको आफ्नो भारहरू उठाउनुहुनेछ। प्लस अनि सम्पूर्ण जुन परमेश्वरको भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई धेरैभन्दा धेरै यो कुराहरूमा चाहिँ गोस्पेलको कुराहरू चाहिँ धेरैभन्दा धेरै युकेमा चाहिँ फेलोसिपको चाहिँ एकदम जरुरत भएको कारणले गर्दा हामीले चाहिँ उहाँको प्रभुलाई दिनुभएको एकदम प्रभुलाई दिनुभएको टाइमहरू, प्रभुलाई यो जवान उमेरमै दिनुभएकोले उहाँहरूलाई प्रेरणादायक भएर हामीले उहाँहरूलाई चाहिँ फेरि पनि हामीले निमन्त्रणा गरेका हौँ। आशा छ प्रभुले यो उहाँलाई यो समय चलाउनुहुनेछ। धन्यवाद।
भाइ अनि यो 24वटा मण्डली छ, 24वटा मण्डलीको सबै युथहरूले थाहा पाएको छ त एड्रिन त्यहाँ आउँदै हुनुहुन्छ भनेर?
हजुर, हजुर, यो हामीले चाहिँ धेरै आजभन्दा 1.5 महिना अगाडिदेखि नै हामीले यो कुराहरू चाहिँ सम्पूर्ण युथहरूको अगुवाहरूलाई नै जानकारी गराएका छौँ र हामी बिचमा एनसिसी युकेको युथ लिडरको एउटा भाइबर ग्रुप छ, अनि त्यहाँनिर हामीले कुराकानी पनि गरिरहेको छौँ।
हजुर।
लगभग हामीले धेरैभन्दा धेरै यो कुराहरूलाई चाहिँ एटलिस्ट स्प्रेड आउट होस् अनि उहाँहरूले छुट्टी मिलाओस् भन्ने कुराहरू चाहन्छौँ भनेको छौँ।
अनि 24वटै चर्चको सबै युथहरू सामेल हुन सक्लान् यो प्रोग्रामहरूमा?
हजुर, अवश्य हुनेछ।
हो, धन्यवाद भाइ, परमेश्वरले आशिष दिनुभएको होस्।
हजुर, धन्यवाद। जय मसीह, जय मसीह, जय Masih.
Take care, love you too.